आजको म्यान अफ the day हाम्रो सीताराम हाछेथु लगायत उहाँको सहकर्मी नगर प्रहरीहरू, यो घर घरमा नगर प्रहरी भन्नासाथ मैले सीतारामजीलाई भनेको छु, मलाई चाहिँ यो विषयमा प्रत्येक हप्ता तपाईँले ब्रिफिङ गर्नुपर्छ। यो चाहिँ ललितपुर महानगरपालिका र नगरवासीहरूको बिचमा एउटा सेतुको काम गर्नेछ। यसले चाहिँ टु वे कम्युनिकेसन हुनेछ।
हाम्रो नगरपालिकामा पनि जो यस्तो लिफलेट्स बनाएर हामी यो काम गर्छौँ, यो काम हामीलाई सम्झिनु भनेर जुन तपाईँहरूले दिनुभयो, यो चाहिँ धेरै गौरवको कुरा हो।
अब हजुरलाई चाहिँ अझ सजिलोको लागि चाहिँ हाम्रो यो एलएमसी अलर्ट छ।
महानगरपालिकाको सौन्दर्यीकरणदेखि लिएर वर्षौंदेखि अतिक्रमण भइबसेका सार्वजनिक जग्गाहरू खाली गराउने सम्मका कार्यमा चाहिँ ललितपुर महानगरपालिकाको नगर प्रहरीको चाहिँ सक्रियता देखिन्छ। सार्वजनिक सम्पत्ति संरक्षण, विपद व्यवस्थापनदेखि लिएर नगरसभा, जात्रा, पर्व, बजार व्यवस्थापन, फुटपाथ व्यवस्थापन, ट्राफिक तथा सवारी व्यवस्थापन, नगरका सरसफाइको मापदण्डको प्रभावकारी कार्यान्वयन, न्यायिक समितिका निर्णयको प्रभावकारी कार्यान्वयन गराउने लगायतका कार्यमा चाहिँ प्रचलित कानुनले नै नगर प्रहरीको भूमिकालाई इन्भिजन गरेको छ।
आजकलको IT जमानाको सन्दर्भलाई लिएर IT expert भाइहरूको सहयोग लिएर हामीले चाहिँ एलएमसी अलर्ट भनेर लन्च गऱ्यौँ। That has been very much effective, एकदमै इफेक्टिभ। किनभनेदेखि त्यो एपमा 1131 नम्बर छ। हाम्रो नगर प्रहरी सीताराम हाच्छितुजीको कमान्डमा एकदम चुस्त र दुरुस्त टाइपको हाम्रो नगर प्रहरीहरू 24/7 उहाँहरू चाहिँ अन ड्युटीमा हुनुहुन्छ र जसले गर्दाखेरि तुरुन्त तुरुन्तै हाम्रो चाहिँ ध्यान आकृष्ट हुन्छ र हामी चाहिँ एक्सनमा गइहाल्छौँ।
एकदम सजिलो, धेरै राम्रो काम गर्नुभएको छ ललितपुर महानगरपालिकाले।
यो कार्यलाई निरन्तरता दिनुपर्छ।
एकदम कन्टिन्यू गर्नुपर्छ, किनभने यो हामी जस्तोको लागि टाइम पनि सेभिङ भयो होइन।
हजुर
अब यसले त गर्दा अपडेट पनि त भयो नि त सबैको होइन, त्यहाँसम्म गइराख्नु पनि परेन, अन the spot भयो।
हजुर,
धेरै राम्रो काम गर्नुभएको छ Lalitpur महानगरपालिकाले, धेरै धेरै धन्यवाद।
thank you sir.
तसर्थ अहिले मैले यहाँहरू सबै नगरवासीहरूलाई चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहेँ कि तपाईँहरूको छर छिमेक, आफ्नो गाउँठाउँ टोल छिमेकमा कुनै पनि किसिमको घटना परिघटना घटना साथ हाम्रो 1131 मा फोन गर्नुहोस्।
भयो, न खबर गरेर आउँछ न जानकारी गर्छ र हामीले थाहै नपाइकन ललितपुर महानगरपालिकाभित्र पनि कति धेरै विपदका घटनाहरू आगोको तर्फबाट भएका हामीले अहिले भर्खरै भिडियोमा पनि हेऱ्यौँ। चाडबाडमा पनि हामी संस्कृति मान्छौँ, त्यो संस्कृतिमा पनि हाम्रो मुख्य एउटा संस्कृतिमा नभई नहुने आगो पनि हो।
ललितपुर महानगरपालिकाको अनुरोध।
नटोल, मंगलबजार, सुन्धारा, ग्वार्को खण्ड
र मंगलबजार, टङ्गल, लगनखेल सडक खण्डमा सवारी साधन पार्किङ निषेध गरिएको छ।
नगरपालिकाले माया गर्यो, सामान सबै सारिदियो, यो सबै खोलिदियो। धेरै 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 धन्यवाद। म बुढो बाजेको तर्फबाट धेरै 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 धन्यवाद।
अगाडि सलाम गर्नु, सलाम।
हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न